रक्सी बोकेर सांसदहरू नै संसद भवन छिर्न थालेपछि देश कसरी उँभो लाग्छ त? हो, सांसदहरू रक्सी बोकेर संसद भवनमा छिरेपछि देश उँभो लाग्दैन। पत्याउनु भएन? नपत्याए हेर्नुहोस् त, शिक्षा ऐन माग्दै शिक्षकहरू 26 दिनदेखि सडकमा छन्। एसईई को नतिजा सार्वजनिक गर्ने समय पनि नजिक आउँदैछ, तर उत्तर पुस्तिकामा लागेको सिल अझै खुलेको छैन। बजेट घोषणा हुन एक महिना मात्रै बाँकी छ। निजामती कर्मचारी पनि आन्दोलनको तयारीमा छन्, चिकित्सकहरू सडकमा छन्, तर सांसदहरू भने चाहिँ संसदभित्र गएर त रक्सी चोर होइन त चोर भन्दै चोर पुलिसको खेल खेलिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा त के गर्नु, उनी सत्ताको चाबी हराउने हो कि भन्ने चिन्तामै छन्। नभए गभर्नर नियुक्ति 2 महिना अगाडि नै हुनुपर्ने अहिलेसम्म किन गर्न सकेका छैनन् त? शिक्षकहरूलाई अहिलेसम्म एकपटक पनि आउनुहोस् कुरा गरौँ, समस्याको समाधान निकालौँ किन भन्न सकिरहेका छैनन् त? सांसदहरू यी तमाम विषयहरू छाडेर रक्सी चोरको पछि लागेका छन्। अब त लाज पनि लजाउँछ होला यिनीहरूको चाला देखेर। यदि नेता र सांसदहरूले आफ्नो लाजको त्यो टालो संसद भवनको गेटभित्र प्रवेश गराउँथे अनि नैतिकता अलिकति पनि हुन्थ्यो भने शिक्षकहरूलाई अहिलेसम्म वार्तामा बोलाएर समस्या समाधानको काम सुरु भइसक्थ्यो। विद्यार्थी भर्नाको अभियान जारी रहन्थ्यो होला। कक्षा 12 को परीक्षा पनि सायद सुरु भइसक्थ्यो। तर अब हामीले भन्न सक्ने केही छैन सिवाय पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन्, सबैको कल्याण होस्। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। आजको पहिलो प्रसङ्ग संसदमा रक्सीकाण्डले मचाएको धुमको बारेमा, त्यसपछि शिक्षकहरूको आन्दोलन कसरी झडपमा परिणत भयो भन्ने विषय जोड्नेछौँ र अन्तिममा प्रधानमन्त्री केपी शर्मा ओलीका बिलौना पनि समेट्नेछौँ। शुक्रबार प्रतिनिधि सभा बैठक सुरु भएदेखि नै रक्सी प्रकरणको बहसले तात्यो। प्रतिनिधि सभाको बैठकलाई संसदीय मर्यादाको परिधिमा राख्न खोजिँदा सत्ता र प्रतिपक्षका सांसदहरूबीच आरोप प्रत्यारोप चल्यो, त्यो पनि रक्सी चोरेको काण्डको बारेमा। अहिले शिक्षकहरू आन्दोलित छन्, सडक तातेको छ, निजामती कर्मचारी आन्दोलनको तयारीमा छन्, चिकित्सकहरू ओपीडी सेवा नै बन्द गरेर अहिले निरन्तर आन्दोलनमा छन्। बजेट ल्याउने समय घर्किँदैछ, तर हाम्रा सांसदहरूको प्राथमिकतामा भने रक्सीको बोतल परेको छ। विस्तृतमा यो रिपोर्ट। शुक्रबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले तीनकुने घटनाको सन्दर्भ निकाल्दै कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा सत्तारूढ दलका सहमहामन्त्रीका छोराले रक्सी चोरेको भन्दै संसदमा आरोप लगाए। उनले भनेका थिए, हामीसँग प्रमाण छ, प्रहरीकै नियन्त्रणमा परेर सहमहामन्त्रीको छोरा भएको थाहा पाएपछि तत्काल छाडिएको घटना हो यो। लिङ्गदेनले नेताको नाम नखुलाए पनि सामाजिक सञ्जालदेखि मिडियामा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवका छोरा रहेको सार्वजनिक हुन थालेका थिए। महेन्द्र यादव र उनका छोराले यो दाबीलाई पूर्णतः अस्वीकार गर्दै राजनैतिक चरित्र हत्याको प्रयास भनेका छन्। यही प्रसङ्ग आइतबारको प्रतिनिधि सभा बैठकको मुख्य हाइलाइट बन्यो। सत्तारूढ नेपाली काङ्ग्रेस र विपक्षी राप्रपाका सांसदबीच रक्सी चोरी प्रकरणलाई लिएर कडा बहस चल्यो। बैठक सुरु हुने बित्तिकै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे आकस्मिक समयमा उठ्दै राप्रपा अध्यक्ष लिङ्गदेनलाई चुनौती दिन भ्याए। उनले भने, कुन चाहिँ सहमहामन्त्रीको कुन छोराले रक्सी बोकेर हिँडेको हो भन्ने प्रमाण संसदमा पेश गर, होइन भने त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्छ। उनले थपे, संसदमा यसरी जुनसुकै आरोप लगाउने हो भने संस्थागत चरित्र हत्या हुन्छ। दलको नाम नखुलाए पनि सहमहामन्त्री भन्ने पद नेपाली काङ्ग्रेसमा मात्रै छ, त्यसैले यो आरोप काङ्ग्रेसमाथि नै लक्षित छ। त्यसपछि राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले विशेष समयमा जवाब फर्काउँदै भने, हाम्रो पार्टीका अध्यक्षले सत्तारूढ दलको सहमहामन्त्रीका छोराले रक्सी चोरेको कुरा उठाउनु भएको हो, तर कसले चोरे भनेर भन्नु भएको छैन, त्यसलाई आफै प्रमाणित गर्ने प्रयास सत्तापक्षबाट भइरहेको छ। शाहीले व्यङ्ग्य गर्दै अगाडि भने, पहिले पहिले एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो रे। आज संसदमा त्यही भयो। आरोप कसैमाथि लागेको छैन, तर हत्तपत्त रिसाउने, खण्डन गर्ने काम चाहिँ सत्तापक्षबाटै भयो। यो बहससँगै संसदमा सांसदहरूले माहौल उत्तेजित बनाए। काङ्ग्रेसका सांसदहरूले लिङ्गदेनको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग राख्दा राप्रपा र विपक्षी सांसदले भने, कसरी प्रमाण छैन भन्छौ, घटना प्रहरीकै अभिलेखमा छ भन्दै सत्तापक्षमाथि नै धावा बोले। यो प्रकरणले संसदभित्र मात्रै होइन, राजधानीको राजनैतिक गल्लीदेखि सामाजिक सञ्जालसम्म पनि चर्चा पाएको छ। एक पक्षले सत्ताको आडमा अपराध ढाकछोप भएको आरोप लगाइरहँदा अर्को पक्षले बिना प्रमाण चरित्र हत्या गरिएको भन्दै प्रतिवाद गरिरहेका छन्। यही विषयले प्रतिनिधि सभा बैठक पनि तनावपूर्ण बनेको हो। सत्तारूढ दल कांग्रेसले स्पष्टीकरण माग गर्दै आरोप प्रमाणसहित राख, नभए माफी माग भन्ने अडान राखेको छ भने राप्रपाले सत्ताको अहंकार र चरित्र आफैले प्रमाणित गरिरहेको छ भन्दै दबाव सिर्जना गरिरहेको छ। यो प्रकरणले बजेट अधिवेशनलाई कतिको असर गर्ला? के लिङ्गदेनले प्रमाणसहित संसदमा कुरा राख्लान् वा कांग्रेसले अभिव्यक्ति हटाउने गरेको प्रस्ताव अगाडि बढ्ला? के सहमहामन्त्रीका छोरा भनिएका पात्र प्रहरी रेकर्डमा छन् त? समयक्रमसँगै यी विषय त खुल्ने नै छन्। अबको पालोमा भने संसदमा के भएको थियो त सांसदहरूबीचको वाद विवाद, यो विषयलाई यहाँ प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी शिक्षक आन्दोलनको विषयलाई लिएर उपस्थित हुनेछौँ।
सभामुख महोदय, अस्ति 12 गते संसदको सुरुवातको दिन शुभकामना व्यक्त गर्ने सिलसिलामा नेपाल के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूले यो 15 गते चैत 15 को घटनामा यो जुन भाटभटेनीमा लुटपाट भयो, त्यो लुटपाटमा सत्तारूढ दलका सहमहामन्त्रीका छोरा संलग्न रहेको मसँग प्रमाण छ र त्यसको भिडियो फुटेज छ। उहाँलाई पक्राउ गरियो, पक्राउ गरिएपछि पछि सहमहामन्त्रीको छोरो भनेपछि छुटाइयो भनेर उहाँले यहाँ रोस्टमबाट अभिव्यक्त गर्नुभयो। सहमहामन्त्री सत्तारूढ दलको भन्नाले सहमहामन्त्री नेपाली काङ्ग्रेसमा मात्रै भन्ने चलन छ, अन्य पार्टीहरूमा सहमहामन्त्री भन्ने प्रचलन छैन। त्यसकारणले नेपाली काङ्ग्रेसलाई नै इङ्गित गरेको हो भनेर बुझ्न गाह्रो भएन। र सहमहामन्त्री हाम्रा 8वटा हुनुहुन्छ, कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाणित गर्नको लागि म आग्रह गर्दछु। होइन भने उहाँले आफ्नो शब्द फिर्ता लिनुपर्छ, उहाँले क्षमा याचना गर्नुपर्छ। उहाँले कसैलाई पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा पार्टीलाई पनि लाञ्छित गरेर बोल्न पाइँदैन र त्यो रेकर्डबाट हटाउनुपर्छ भनेर म जोरदार माग समेत गर्दछु।
महोदय, हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरीश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीको ठेगान नहुँदा आक्रोशित बनेका शिक्षकहरू र संयमता गुमाएका प्रहरीबीच आइतबार नयाँ बानेश्वरमा झडपको अवस्था सिर्जना भयो। शिक्षकका जायज माग पूरा गर्नुको सट्टा प्रधानमन्त्री ओली रिबन काट्न र विपक्षी नेताहरूलाई जवाफ दिनमै व्यस्त भएपछि शिक्षकहरूको धैर्यताको बाँध फुटेको हो। शिक्षकहरूको आन्दोलन 26औं दिनमा पुगिसकेको छ, तर प्रधानमन्त्रीले शिक्षकहरूलाई माग पूरा गर्ने प्रतिबद्धता समेत जनाउन नसक्दा दर्जनौं शिक्षक र पत्रकार समेत घाइते हुने अवस्था आइतबार देखियो। झडपको अवस्था कसरी सिर्जना भयो त? आउनुहोस् यो रिपोर्टमा चर्चा गरौँ। 25 दिनसम्म शान्त र सौहार्दपूर्ण रूपमा जारी रहेको शिक्षकहरूको आन्दोलन आज झडपमा परिणत भएको छ। विद्यालय शिक्षा ऐनको माग गर्दै आन्दोलनमा रहेका शिक्षकहरू आज बिहान पनि माइतीघर मण्डलामा भेला भए। सधैँजसो बिहान 11 बजे उनीहरू बबरमहलको सडक हुँदै नयाँ बानेश्वरतर्फ जुलुससहित अघि बढेका थिए। शिक्षक महासंघका सहअध्यक्ष नानुमाया पराजुलीका अनुसार बानेश्वर निषेधित क्षेत्रभन्दा टाढै शिक्षक नेताहरूको भाषण गर्ने मञ्च तयार पारिएको थियो। शिक्षकहरूको भिडलाई संयम राख्न स्वयंसेवक टोली परिचालन भएको थियो। उनीहरू भिडलाई निषेधित क्षेत्रमा जान नदिन सचेत गराइरहेका थिए, तर सोही क्रममा प्रहरी र स्वयंसेवकबीच झडप सुरु भएको हो। महासंघकी सहअध्यक्ष पराजुलीले जानकारी दिँदै भनिन्, भिडलाई नियन्त्रणमा राख्न स्वयंसेवक प्रहरीतर्फ जाँदै थिए, त्यही बेला प्रहरीले स्वयंसेवकमाथि प्रहार गर्यो। उनका अनुसार महासंघका स्वयंसेवक पदम पटेललाई प्रहरीले कुटपिट गर्दा आँखामा गम्भीर चोट लागेको छ। सो घटनापछि अवस्था झन तनावग्रस्त बन्यो। केही समयमा केही हेलमेटधारी व्यक्तिले ढुङ्गा प्रहार गरे। महासंघले ती ढुङ्गा प्रहार शिक्षकबाट नभई आन्दोलनलाई उक्साउन घुसपैठ गरिएको दावी गरेको छ। सहअध्यक्ष पराजुलीले भनिन्, ढुङ्गा प्रहार हेलमेट लगाएका केही व्यक्तिबाट गरेको देखियो। आन्दोलनलाई उत्तेजित बनाउन जानाजान यस्तो गरिएको हो। त्यसपछि स्थिति नियन्त्रण बाहिर गएपछि 12:30 बजेतिर प्रहरीले पानीको फोहोरा र लाठीचार्ज सुरु गर्यो। महासंघले यो घटना पूर्व नियोजित दमन भएको आरोप लगाएको छ। प्रहरीका अनुसार 12:30 बजेतिर प्रहरी लाठी र पानीको फोहोरा लिएर आक्रमणमा उत्रियो। सुनियोजित रूपमा शिक्षकमाथि दमन गरियो। आजको झडपमा 60 जना शिक्षक घाइते भएको महासंघले जनाएको छ। उनीहरूको सिभिल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले भने बढीमा 15 जना घाइते भएको विवरण संकलन गरेको जनाएको छ। झडपमा केही पत्रकार समेत घाइते भएका छन्। महासंघका महासचिव तुलबहादुर थापाका अनुसार प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्की घाइते भएकी हुन्। उनको अहिले तिलगंगा आँखा अस्पतालमा उपचार भइरहेको छ। प्राइम टेलिभिजनका प्रसारण निर्देशक राजु भण्डारीले जानकारी दिँदै भने अहिले तिलगंगामा उनको उपचार भइरहेको छ। आँखाको परेला मुनि पट्टी सिलाइ गर्नुपर्ने अवस्था छ। महासचिव थापाले घाइतेहरूको सिभिल, एभरेस्ट, ट्रमा सेन्टर र तिलगंगामा उपचार भइरहेको जानकारी दिएका छन्। शिक्षक महासंघले राज्यले आन्दोलनमाथि दमन गरेको निष्कर्ष निकालेको छ। सहअध्यक्ष पराजुली भन्छन्, हाम्रो आन्दोलन 26औं दिनमा प्रवेश गरेको छ। समस्या समाधान नगरी उल्टै दमन गरेर आन्दोलनलाई कमजोर पार्ने प्रयास भइरहेको छ। आजको घटनालाई लिएर शिक्षक महासंघले आन्दोलनमा घुसपैठ भएको ठहर गर्दै आगामी दिनमा आन्दोलन थप सशक्त बनाउने चेतावनी दिएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने, हामी शिक्षक हौं, हामीसँग लाठी छैन, हतियार छैन। शान्त आन्दोलनकारीलाई उक्साउन घुसपैठ गरियो। यस्तो नग्न दमन हजुरबुवाको पालामा पनि सम्भव थिएन। महासंघले भोलि आन्दोलनमा सहभागी हुने शिक्षकको संख्या अझै बढ्ने जनाएको छ। अध्यक्ष सुवेदीका अनुसार भोलि आजभन्दा 3 गुणा बढी शिक्षक काठमाडौँ आउनेछन्। अहिले नै शिक्षकहरू फोन गरेर हामी आउँछौँ भन्न थालिसक्नु भएको छ, उनले भने। यहीबीच प्रहरीले आन्दोलनको अवस्था र घटनाको विवरण सङ्कलन कार्य जारी राखेको जनाएको छ। शिक्षक आन्दोलन 25 दिनसम्म शान्तिपूर्ण रूपमा चलिरहँदा आजको घटनाले आन्दोलन नयाँ मोडमा जाने देखिन्छ। यो बेला सरकार र आन्दोलनरत शिक्षक संयमित भएनन् भने यसले ठूलो घटनाको रूप लिन सक्छ।
अबको पालोमा प्रधानमन्त्री केपी शर्मा ओलीका कुरा र बिलौनाहरू। केही दिन अगाडि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बालुवाटारको बेडरुमसम्मै बिचौलियाहरू पुगेको गम्भीर आरोप लगाएका थिए। अहिले विपक्षी दलका नेताहरू पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड समेतले यही गगन थापाको कोटलाई लिएर केपी शर्मा ओलीमाथि निरन्तर आक्रमण गरिरहेका छन्। उसो त आफूमाथि लागेका हरेक आरोपको खण्डन गर्ने ओलीले यो विषयमा पनि उनले जवाफ मागेका छन्। त्यसो त हिजो राति मात्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भएको मिटिङपछि केपी शर्मा ओलीमा केही उत्साह देखिएको छ। सरकार ढल्ने, सरकार आज ढल्छ भोलि ढल्छ भन्ने हल्लाका बीच र नेपाली काङ्ग्रेसकै दोस्रो तहका नेताहरूको विरोधका बीच देउवाले ओलीलाई सरकार अहिले तलमाथि हुँदैन भन्ने आश्वासन दिएपछि आज काङ्ग्रेस नेताहरूलाई जवाब फर्काउन सक्षम भएका हुन्। उनले गगन थापाको नाम त लिएनन्, तर बालुवाटारको बेडरुमसम्म बिचौलियाको पहुँच भएको प्रमाणित गरेर देखाउन चुनौती दिएका छन्। सुन्नुहोस् केपी शर्मा ओलीले बालुवाटारको बेडरुममा बिचौलिया पुगेको गगन थापाको आरोपबारे।
नेकपा एमाले एउटा राष्ट्रिय मजबुत राष्ट्रिय शक्ति हो। यसलाई निर्णायक राष्ट्रिय शक्तिको तहमा विकास गर्नु छ र त्यसलाई लामो पर्खिनको काम छैन। मिसन 84 भनेर 84बाटै हामी यसलाई पुरा गर्छौँ। निर्णायक राजनीतिक शक्तिको रूपमा हामीलाई, राष्ट्रिय शक्तिको रूपमा हामी यसलाई विकास गर्छौँ। दुनियाँका धेरै प्रतिक्रियावादी, तिनका मतियार, तिनका अरौटे खरौटे, तिनका पपेट, तिनका चम्चा सबैलाई आश्चर्यको विषय के छ भने सिद्ध समयको आवश्यकताले बनेको हो। नत्र भने नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, नेकपा एमाले जस्तो पुरानो दुई प्रमुख दलहरू, दुई प्रतिस्पर्धी दलहरू यसरी बस्ने थिएनन्, एउटै सरकारमा बस्ने थिएनन्। तर देशको परिस्थिति हेरेर यो त स्याल पो रहेछ। अनि एक झप्पु दिए, अलिअलि खाजा खाए त्यसको। यहाँ पनि नील र वर्ण श्रृङ्गालहरू बहुतै हाउभाउ गरिराखेका छन् अहिलेसम्म पनि। यिनको मकुण्डो उत्रिएको छ, तर जनताले त्यो रङ छुट्याउनु पर्यो, त्यो रङ हटाउनु पर्यो, रङ हटाएर बुझ्नु पर्यो। तर चिनिराखेका छन्, जति बेला यिनीहरू बोल्छन् चिनिहाल्छ, एमाले सिद्ध्याउनै पर्छ भनेर। एमाले सिद्ध्याउनलाई पार्टी पटक पटक फुटाएको आदि हामीले देखेका छौँ। तर पनि हामी मजबुत छौँ, मजबुत छौँ। अहिले पनि देशको मजबुत पार्टी हौँ हामी। 84को निर्वाचनमा हामी प्रमुख पार्टी हुन्छौँ। प्रमुख पार्टी मात्रै होइन, नेकपा एमाले एउटा राष्ट्रिय मजबुत राष्ट्रिय शक्ति हो। यसलाई निर्णायक राष्ट्रिय शक्तिको तहमा विकास गर्नु छ र त्यसलाई लामो पर्खिनको काम छैन। मिसन 84 भनेर 84बाटै हामी यसलाई पुरा गर्छौँ। निर्णायक राजनीतिक शक्तिको रूपमा हामीलाई, राष्ट्रिय शक्तिको रूपमा हामी यसलाई विकास गर्छौँ। यस्तो विकट परिस्थितिमा झन्डै 2/3 लगभग मात्रै, केही सिट मात्रै नपुग्या हो, लगभग 2/3 स्थितिमा कसरी पुग्यो? सिद्ध्यायौँ टर्च बाल्न खोज्दा भेटिँदैन भनेको अहिले पनि सरकारको नेतृत्व गर्दैछ त फेरि नेकपा एमाले। दुनियाँका धेरै प्रतिक्रियावादी, तिनका मतियार, तिनका अरौटे खरौटे, तिनका पपेट, तिनका चम्चा सबैलाई आश्चर्यको विषय के छ भने सिद्ध्याइयो भन फेरि गएर, सिद्ध्याइयो भन फेरि आएर उठिहाल्छ। नाभाकादाहरूको दुईटा छ, एउटा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यलाई सफल पार्नका लागि हाम्रा विरुद्ध विभिन्न प्रकारका लान्छना आरोप लगाउने, अर्को ढल्यो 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 सरकार ढल्यो, अहिले ढल्यो भरे ढल्यो, भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो। शेरबहादुरजीले चिसो पानी टाउकाबाट खनाइदिएपछि फेरि छक्क परेका छन्। शेरबहादुरजी आउने बित्तिकै नढलेर के गर्ने, दुई चार दिनमा ढलिहाल्छ भनेर फेरि अर्को गीत सुरु गरेका छ। नाबाकादा हुन् यिनीहरू। अहिले जुन सरकार छ, म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार समयको आवश्यकताले बनेको हो, नत्र भने नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, नेकपा एमाले जस्तो पुरानो दुई प्रमुख दलहरू, दुई प्रतिस्पर्धी दलहरू यसरी बस्ने थिएनन्, एउटै सरकारमा बस्ने थिएनन्। तर देशको परिस्थिति हेरेर अस्थिरताले देश खान थाल्यो, स्थायित्व भएन, स्थिरता भएन, देश बर्बाद हुन थाल्यो, अर्थतन्त्र ओह्रालो लागेको लागै छ। अहिले अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदिएको, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने, उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेचो, त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने बोल्छ, कस्तो शरम नलागेको। यस्तो पार्ने बजेट प्रस्तुत गर्ने मान्छे, गत वर्ष मात्रै प्रस्तुत गर्ने मान्छे, बजेट प्रस्तुत गरेर देश बर्बाद पार्ने बजेट प्रस्तुत गर्ने मान्छे अप्ठ्यारै लागेको छैन उनलाई। उही पण्डित, उही जान्ने। जे होस्, हामी जब जबाट निर्देशित छौँ। अहिले प्रवृत्ति के छ भने पार्टीभित्र आलोचनात्मक चेत, झुटको विरोध गर्न नसक्ने, विरोधीसँग बोल्न नसक्ने, लड्न नसक्ने, पार्टीभित्र आलोचनात्मक चेत, यो विपरीत बाटो हो। पार्टीभित्र एकताको चेत चाहिन्छ। अनि कमी कमजोरी नभएको एकै रङको उस्तै अनुहारको मान्छे कहाँ भेटिएला? तपाईँलाई मनपर्ने मनपर्ने खालको अनुहार कहाँ भेटिएला? हरेक अनुहार फरक हुन्छ, जस्तो छ। कोही मान्छेको पनि यसो हेर्छु, खोइ कसैको पनि उस्तै चेहरा छैन, जस्तो चेहरा छ त्यस्तै स्वीकार्नु पर्यो नि।